Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ देवराज चालिसेसँग। नेपाली कङ्ग्रेसमा चाहिँ नि अहिले एक हिसाबले महाभारत छ भनौँ, पारै लगाउन नसक्ने। महिना डेढ महिनादेखिको बैठक टुङ्गिएको पनि छैन र त्यसले टुङ्ग्याउने लक्षण पनि देखाएको छैन। विषय छ विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने दुईवटा ध्रुवमा रहेर नेताहरूको बहस छ। त्यहाँ नियमित महाधिवेशन गरौँ भन्ने एउटा पक्ष छ, विशेष महाधिवेशन भए पनि गरौँ भन्ने अर्को पक्ष छ। जे गरौँ चुनावभन्दा अगाडि नेतृत्व परिवर्तन गरौँ भन्ने चाहिँ नि पक्ष प्रबल छ। तर समय घर्किँदै जाँदा चुनाव पनि नहुने फागुनमा, त्यसकारणले नेपाली कङ्ग्रेसको महाधिवेशन चाहिँ किन गर्नु पर्यो र भन्ने प्रकारको बहसहरू पनि सुन्न थालिसकिएको छ। 6 महिना वर्ष दिनमा धेरै आकाश खसिहाल्ने कुरा पनि होइन, यही नेतृत्व मार्फत पनि चुनावमा जान सकिन्छ भनेर कुराहरू आएका छन्। तर होइन, चुनावमा हाम्रो पार्टीको नेतृत्व परिवर्तन हुन्छ, नयाँ सभापतिको हस्ताक्षर लिएर हामी निर्वाचन आयोगमा जान्छौँ भनेर महामन्त्री गगन थापाले भनिसकेपछि कुरा अगाडि बढेको छ भनौँ। दुवै पक्ष टसका मस नभएको स्थितिमा काङ्ग्रेसको यहाँ र्याइँ र्याइँ कतिन्जेल चलिरहन्छ। राष्ट्रिय मुद्दाहरूलाई कङ्ग्रेसले अनदेखा गरेर कतिन्जेलसम्म आफ्नै नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने झमेलालाई बोकेर हिँडिरहेको छ। यो केही प्रश्नहरू छन् र त्यो प्रश्नहरूको बीचमा नेपाली कङ्ग्रेस अब अगाडि बढ्ने बाटोको बारेमा हामी चर्चा गर्नेछौँ उहाँसँग। र त्यसरी कुरा गर्दै जाँदा राष्ट्रिय राजनीतिलाई नेपाली कङ्ग्रेसले वास्तै नगरेको कि त्यो अहिले वास्ता नगर्दा पनि फरक पर्दैन भनेर आफ्नै मुद्दामा ऊ केन्द्रित भइराखेको भन्ने विषय पनि हाम्रो चर्चाको विषय रहनेछ। यसलाई स्वागत छ।
नमस्ते।
अब त एक हिसाबले चाहिँ नि पार्टीभित्रको कुरा गर्नु तपाईँहरूलाई पनि खास रुचि लाग्दैन होला, दिक्क लागिसक्यो होला।
अब यस्तो राजनीतिक जीवनमा लागेको मान्छेहरू यस्तो उतार चढाव आइरहन्छ। त्यो हामीलाई खासै यस्तो नयाँ कुरो त लाग्दैन, तर यो वर्तमानको लागि नयाँ हुन्छ। ऐतिहासिक अनुभवको सन्दर्भमा हेर्नुभयो भने यो नयाँ हुँदैन।
असोजको 28 देखि अहिलेसम्म बैठक भने सायद नेपाली कङ्ग्रेसको यति लामो बैठक भएको पनि थिएन होला।
म त रमाइलो कुरो सुनाउँछु। संसारको राजनीतिक दलहरूको केन्द्रीय समितिका बैठकहरू कति लामो समय बसे, कहाँ कहाँ बसे भनेर मैले खुब खोजेँ। हेर्नुहोस्, खोज्दाखेरि के भेटाइयो भने तपाईँको सर्च गर्दा संसारमा सबैभन्दा लामो बैठक भनेको 1959मा चिनिया कम्युनिस्ट पार्टीको माओ त्सेतुङको नेतृत्वमा बसेको रहेछ। त्यो बैठक 23 दिन लामो भएको रहेछ, सबभन्दा लामो बैठक।
23 दिन निरन्तर
त्यो निरन्तर भन्नाले अब त्यो रेगुलरै भनौँ त्यसलाई, निरन्तरै रात दिन भने होइन कि कन्टिन्यू बैठक चाहिँ 23 दिनसम्म चलेको रहेछ।
भनौँ,
अब संसारमा सायद मलाई लाग्छ नेपाली काङ्ग्रेसको बैठक अब गिनिज बुकमा लेख्नु पऱ्यो भने सबभन्दा लामो बैठक अब लेख्नु पऱ्यो भने नेपाली काङ्ग्रेसको बैठक हुने भयो। अब
यति लामो बैठक अरू कसैको पनि,
संसारमै भएको छैन। त्यो बडा ऐतिहासिक गिनिज बुकलाई पनि हामीले एउटा उपहार दियौँ।
तर कस्तो खालको भने नकारात्मक ढङ्गबाट।
अब यसलाई के देखिन्छ भने नेतृत्वको निर्णय गर्न सक्ने क्षमता, विषयवस्तुको गम्भीरतालाई लिने तपाईँको योग्यतामा यही प्रश्न उठ्यो नि त। यही प्रश्नले नै के गर्छ भने नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मागलाई आधार दिएको छ।
यो बैठकमा अर्घेल्याइ गर्ने अथवा विलम्ब गर्ने अथवा निर्णयको बन्दी राख्नेमा चाहिँ नि शेरबहादुर देउवाको रोल कति हो?
अब व्यक्तिभन्दा पनि प्रवृत्ति नै प्रश्न आयो। किन म यो कुरो गरिरहेको छु भने शेरबहादुर देउपा भन्ने बित्तिकै एउटा व्यक्ति केन्द्रित गरेर सोच्नुभन्दा पनि बढी सत्तालाई प्रधान मान्ने, प्रवृत्ति नै नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो समस्या हो।
उहाँले प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा अर्घेल्याइ गरिराख्नु भएको छ?
डेफिनेटली त्यो देखियो। किन देखियो भने म तपाईँलाई इतिहासमा फेरि जोड्न चाहन्छु। 14 सालमा सुवर्णजी पार्टीको सभापति हुनुहुन्थ्यो, सुवर्ण शमशेर राणा। 15 सालमा चुनाव हुँदै थियो होइन। 14 सालमा पार्टीको सभापतिले के ठान्नुभयो भने पार्टीको निर्वाचित सभापति 12 सालमा वीरगञ्ज अधिवेशनले उहाँ सभापति बन्नुभएको थियो। 2 वर्षपछि उहाँले पार्टीको अधिवेशनमा उहाँले के ठान्नुभयो, अब चुनाव आउँदैछ, त्यो चुनाव चाहिँ सुवर्ण शमशेरको नेतृत्वमा नेपाली काङ्ग्रेस जनतामा जानुभन्दा बीपी कोइरालाको नेतृत्वमा जनतामा जाँदाखेरि जनताको विश्वास र मत सङ्ग्रह गर्न काङ्ग्रेसलाई सुविधा हुन्छ। किन पार्टीलाई नेतालाई जनतामा नेताको नामले पनि मत आउँछ र बीपी कोइरालालाई पार्टी सभापति बनाउनुपर्छ र उहाँको नेतृत्वमा चुनाव जाँदाखेरि पार्टीले बहुमत प्राप्त गर्न सक्छ भन्ने ठम्मै कसको भयो, सुवर्ण शमशेरजीको, पार्टीको बहालवाला सभापतिको। र उहाँले होइन बीपी मैले मेरो नेतृत्वमा चुनावमा जानुभन्दा तपाईँको नेतृत्वमा चुनावमा जानु ठिक हुन्छ, त्यस कारण विशेष महाधिवेशन गरेर भए पनि तपाईँले सभापति बन्नुपर्छ। र पार्टीको नेताले, बहालवाला अध्यक्षले आफूलाई केन्द्रबिन्दुमा नराखिकन पार्टीको हितलाई केन्द्रबिन्दुमा राखेर नेतृत्व परिवर्तनको लागि त उहाँले विशेष महाधिवेशन बोलाउनु भएको हो नि त,
भनेको बीपीलाई नेतृत्वमा आउनको लागि उहाँले ढोका खोलिदिनु भयो।
ढोका खोलेको। पनि त्यो किसिमको परम्परा त्यति मात्रै होइन।
अहिले बीपी कोइराला को छ र अहिलेको नेपाली कङ्ग्रेसको बीपी कोइराला को हो?
गणेश महानजीलाई मैले गणेश महानजीलाई प्रधान, म तपाईँलाई भनिरहेको छु, गणेश महानजीकै कुरा गर्नुहोस्। गणेश महानजीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्दा म होइन कृष्णप्रसाद भट्टराई भन्नुभएको होइन, उहाँले
कृष्णप्रसाद भट्टराईकै नाउँमा भोट मागेर पनि जित्या पनि हो काङ्ग्रेसले।
गरे हो नि। अनि हाम्रो परम्परा, पार्टीको पुरानो परम्परा कस्तो छ भने पार्टीलाई केन्द्रमा राखेर निर्णय गर्ने परम्परा हो, व्यक्ति होइन, पार्टी केन्द्रबिन्दुमा रहने हाम्रो परम्परा हो। हाम्रो नेताले त्यसरी हुर्काएको यो पार्टी हो।
यो अस्ति त्यो 56 सालकै कुरा गर्ने हो भने पनि पार्टी सभापति त किशुनजी हुनुहुन्थेन नि,
हुनुहुन्थेन,
तर उहाँलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर पार्टी चुनावमा गयो र बहुमत पनि ल्यायो।
चुनावमा गयो ल्यायो।
सभापति जो भए पनि फरक पर्दो रहेछ नि, तपाईँले आकर्षक व्यक्तित्वलाई अगाडि सारेर चुनावमा जानुभयो भनेदेखि त
होइन, यसले दुईवटा पक्ष हुन्छ। पार्टीको सभापतिले पनि अर्थ राख्छ, उसको निर्णय गर्न सक्ने क्षमता, उसको निष्पक्षता, उसले कार्यकर्तामा गर्ने जस्टिस।
यसको मतलब चाहिँ शेरबहादुर देउवा अब चाहिँ नि निर्णय पनि गर्न सक्नुहुन्न, यो बिकाउ खालको अनुहार पनि छैन र यो भरपर्दो पनि छैन भन्नेमा तपाईँहरू निष्कर्षमा पुग्नुभयो।
एउटा कुरो के मानिदिनु पर्यो भने जनताको मतमा आधारित पार्टीको जीवन हुन्छ। जनताले समर्थन गर्यो भने पार्टी बाँच्छ, जनताको समर्थन प्राप्त छैन भने पार्टी इतिहासमा सीमित हुन्छ। संसारभरिका लोकतान्त्रिक पार्टीहरूको इतिहास कस्तो छ भने एकचोटि तपाईँले जनमत गुमाउनु भयो भने त्यो नेतृत्वले नेतृत्व लिने नैतिक आधार गुमाउँछ। बेलायतको पार्लियामेन्ट्री डेमोक्रेसीमा तपाईँ हेर्नुहोस्, जस्तो तपाईँको बोरिस जोन्सनकै कुरा गर्नुहोस्, गोल्डन ब्राउन,
अनि तर उहाँले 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 जनमत गुमाएको केबाट प्रमाणित भयो?
जनमत गुमाएको प्रमाण त तपाईँको यस अर्थमा हुन्छ कि जस्तो पार्टीको लोकप्रियताको मेजरमेन्ट गर्ने आधार भनेको कि ब्यालेट हो कि तपाईँको सडक हो। यो अहिलेको मुभमेन्टले के बताएको? यो दुई तिहाईको बहुमत सरकार होइन। अहिले जनताले तपाईँको के भन्यो, अहिले स्वीकार गर्यो? जनमतलाई अभिव्यक्त गर्ने दुईटा बाटो कि त मत हो कि त सडक हो। अहिले वैधानिक बाटो तपाईँको मतबाट आएन, वैधानिक नभएको सडकबाट आयो नि त। पोलिटिकल लेजिटिमेसी र कन्स्टिट्युसनल लेजिटिमेसी दुईटा हुन्छ नि त बाटाहरू।
तर त्यो सडकले त केपी ओलीको नेतृत्वमा सरकार थियो, त्यसलाई होर्याइथ्यो।
त्यो मात्रै होइन, त्यो जनमतले के गरेको छ भने हाम्रो शासकीय शैलीकामा प्रश्न उठाएको छ, क्षमतामा प्रश्न उठाएको छ।
तर शेरबहादुर देउवा त अघिल्लो महाधिवेशनबाट निर्वाचित तपाईँहरूको सभापति हो नि, उहाँलाई अहिले छाड, भरै छाड, तुरुन्तै छाड भन्दाखेरि
हजुर, हामीले कसरी त्यसो भनेका छौँ र? हाम्रो पार्टीको विधानले 4 वर्षको लागि निर्वाचित सभापति हो, उहाँको कार्यकाल मङ्सिरमा समाप्त भयो। हामीले अहिले छाड, भोलि छाड, पर्सि छाड त भन्ने होइन नि त। कार्यकाल समाप्त भयो अब छोड्नुहोस् भने होइन हो।
त्यो कार्यकालमा तपाईँहरूको पार्टीकै विधानले पनि 1 वर्ष थप गर्न सक्ने, संवैधानिक व्यवस्था 6 महिना गर्न सक्ने, 1.5 महिना 1.5 वर्षको त अझै अवधि छ।
त्यो पार्टीको विधानमा त्यो व्यवस्था छ, 1.5 वर्ष थप्न सक्ने व्यवस्था अवस्था छ भनौँ न। तर चुनाव त तपाईँको अगाडि आयो नि त।
यसको मतलब फागुनमा चुनाव हुँदैछ भन्ने कुराको तपाईँहरूलाई आभास भएको छ?
हामीलाई फागुनमा चुनाव होला या वैशाखमा होला, चुनाव जे होला त चुनावभन्दा अगाडि, चुनावमा जानुभन्दा अगाडि समय गुज्रिएको केन्द्रीय समिति रिफर्म हुनुपर्छ, बदलिनुपर्छ। नम्बर एक, उसको नैतिक दायित्व कर्तव्य हो एक। दोस्रो कुरो, जनतामा जाँदाखेरि पुरानो अनुहार लगातार 30 वर्षदेखि एउटै नेतृत्व काङ्ग्रेस पार्टीमा जुन देखिएको छ, पार्टीको नेतृत्व उही छ तर परिवर्तन भएको छैन भन्ने जनताको बुझाइ छ नि त। भने यो बुझाइमा जसले चेन्ज गर्न सक्दैन, जसले परिवर्तनको तपाईँको कुनै आभास दिन सक्दैन पब्लिकमा,
तपाईँहरूलाई लाग्यो कि शेरबहादुर देउवाले आफ्नै हातबाट हस्ताक्षर गरेर टिकट पनि बाँड्ने, आफ्नै नेतृत्वमा चुनावमा जाने यो दाउमा हुनुहुन्छ भनेर लाग्यो?
अब अधिवेशन नगर्नु भनेको अर्थ र चुनावलाई सामना यही नेतृत्वबाटै चुनावमा जान्छु भनेको अर्थ त त्यही होला नि त।
तर उहाँले कार्यवाहक सभापति त पूर्णबहादुर खड्कालाई बनाइसक्नु भएको छ।
उहाँले बनाइसकेको भए फेरि अहिले निर्वाचन आयोगमा उहाँको नाम कसरी गयो त? दस्तखत उहाँको चल्ने किन बनाइयो? पूर्णबहादुर खड्काको दस्तखत किन चलेन त?
यो कुराको जवाफ त पूर्णबहादुर खड्काले दिनुपर्ने हो नि।
अनि त्यो त के पूर्णबहादुर खड्काले दिनु पर्यो कि शेरबहादुर देउपाले दिनु पर्यो? हामी त पूर्णबहादुर खड्कालाई त शेरबहादुर देउपाले दिएको कार्यवाहक न हो उहाँ। हामीले पहिल्यै शङ्का गरेका थियौँ यो कार्यवाहक कुनै पनि बेला फिर्ता हुन्छ भनेर। त्यो वैधानिक बाध्यकारी रिजाइन गरेर कार्यवाहक भएको त होइन नि उहाँ।
यसको मतलब पूर्णबहादुर खड्काको कार्यवाहक जिम्मेवारी फिर्ता भइसक्यो
अब औचित्य कसरी प्रमाणित भयो त? जब टिकटमा तपाईँको सिग्नेचर शेरबहादुर देउपाको चल्ने भएपछि पूर्णबहादुरजी भनेको त दैनिक प्रशासन, दैनिक तपाईँको मिटिङ चलाउने कार्यवाहक न हुनुभयो। मिटिङ चलाउने कार्यवाहकले एक्जिक्युटिभ कार्यवाहक त देखिनु भएन नि उहाँ।
भनेको उहाँले त्यो क्षमता प्रदर्शन गर्न सक्नु भएन।
यो सेवा त प्रदर्शन गर्न सक्नु भएन वा शेरबहादुरजीले विश्वास गर्नु भएन, एउटा कारण त होला।
तर पार्टीका त्यत्रा जाजल्यमान मानिसहरू मिलेर पनि एउटा बिरामी सभापतिलाई चाहिँ नि पाखा लाउन नसक्नु भनेको सम्पूर्णको अक्षमता पनि त हो नि।
केन्द्रीय समितिमा उहाँको प्रचण्ड बहुमत छ र त्यो बहुमत कसरी प्राप्त भएको रहेछ र ती बहुमत प्राप्त मानिसहरू सदस्य जुन उपस्थित सदस्यहरू हुन् कुन हैसियत र कुन विवेकका रहेछन् भन्ने कुरो त्यसले प्रमाणित गर्यो नि त।
तुलामा जोग्दाखेरि सभापति देउवा एकापट्टि र बाँकी सबै एकापट्टि गर्दा देउवा अझै भारी हुनुभयो।
त्योभन्दा पनि मलाई लाग्छ गएको अधिवेशन शेरबहादुर देउपाजीमा जुन किसिमको उहाँ लगायतको जुन सदस्यहरू जिते, मलाई भन्नुहुन्छ भने त्यो कटु शब्द प्रयोग गर्नु छ भने त्यो अधिवेशन भन्दा पनि राजनीतिक कब्जा जस्तो थियो। वास्तवमा त्यो मतको वास्तविक बिम्ब थिएन, त्यो सत्ताको छायामा भएको अधिवेशन जस्तो थियो। त्यसैले त्यो प्राविधिक विजय हो, लोकतन्त्रमा हारजित हुन्छ, त्यसलाई हामी सहर्ष स्वीकार गऱ्यौँ।
कब्जा भने त नेताले गर्दैन नि, त्यो त डन गुन्डाले गर्ने कुरा हो नि।
तर त्यसलाई होइन, कब्जा भनेको त विधि हुन्छ नि त, सत्ताको प्रयोग गर्ने विधिहरू हुन्छ नि त। जस्तो सरकारी संयन्त्रमा बसेर सत्ता आफ्नो हातमा राखेर, पार्टीको सत्ता आफ्नो राखेर मतलाई प्रभावित गर्ने, त्योभन्दा पनि मतलाई प्रभावित पार्ने विधिलाई के भनिन्छ?
देउवा डन जस्तै हुनुभयो।
निष्पक्षतापूर्वक होइन, विवेकपूर्ण मतदान होइन कि आग्रहपूर्ण मतदान भनेको के हो?
यसको मतलब त सम्पूर्ण कार्य समितिको निर्वाचनको प्रक्रियालाई नै अस्वीकार गर्नु पर्थ्यो नि त,
अस्वीकार त हामीले गरेनौँ, तर त्यसलाई हामीले के गर्यौँ भने ठिक छ, यो प्रभावमा परे मान्छेहरू विवेकको प्रयोग गरेनन्, प्रभावमा प्रयोग गरे, त्यसको परिणाम के देखियो भने अहिले भर्खर तपाईँ भन्नुभयो त्यत्रो प्रचण्ड बहुमत भएको केन्द्रीय समिति उहाँको अनुपस्थितिमा पनि त निर्णय लिन सक्ने क्षमता राख्नु पर्थ्यो नि त, देखिएन।
त्यो त देखिएन।
त्यही नदेखिएको कारणले के देखियो, ती मानिस हुन् कि वा मान्छेको देखिने शरीर मात्रै हो भन्ने देखियो नि त।
त्यसको अर्को अर्थ पनि हेर्ने हो भने, अर्को एङ्गलबाट हेर्ने हो भने देउवा बिना चाहिँ नेपाली कङ्ग्रेस चल्दो रहेछ भन्ने कुरा पनि देखियो नि।
अब त्यो अब हेर्दाखेरि त्यो देखियो, तर नेपाली काङ्ग्रेस उहाँ केन्द्रीय समितिको अध्यक्ष हो, विधानले केन्द्रीय समितिका पावरहरू बढी छन् र त्यो पावरको आधारमा पार्टीलाई बन्दी, अनिर्णयको बन्दी बनाउँदाखेरि उहाँ बेगर चल्दो रहन्छ भन्ने चाहिँ देखियो। तर पार्टीको वास्तविक जनमत चाहिँ के चाहिँ छ भने तपाईँ आफैले अनुभव गर्नुहोस्, जुन निकायले उहाँलाई मतदान गरेर केन्द्रीय सभापति बनाएको हो त्यही निकायको 54-55% मान्छेहरूले नीति र नेतृत्व बदल्नको लागि विशेष महाधिवेशन मागिसकेपछि राजनीति र नैतिक प्रश्न उहाँको बिचमा खडे उठेको उठेन।
मतलब राजीनामा दिनुपर्ने तहको प्रश्न उठ्यो।
वास्तवमा अरू देशमा भए त्यो बहुमतले तपाईँको अविश्वास गरेपछि, बहुमतले प्रश्न उठाएपछि, बहुमतले नेतृत्व र नीतिमा प्रश्न उठाएपछि, विशेष महाधिवेशन माग गरिसकेपछि कुनै पनि लोकतान्त्रिक पार्टीमा नेतृत्वले के गर्नुपर्छ भने आफ्नो बहुमत सिद्ध गर्नुपर्छ।
तपाईँहरूसँग त्यत्रो दम रहेछ, 54% मतको दम रहेछ भने त सभापति हटाउने पार्टीमा के विधान छ, के व्यवस्था छ भन्ने कुरा त्यो धाराहरू पनि पढ्नु भयो होला नि।
अनि हामीले धारा प्रष्ट बढाएका छौँ। अहिले उहाँका प्रति व्यक्ति एउटा शेरबहादुर देउवाका प्रति अविश्वास ल्याउनु पऱ्यो भने तपाईँको 40% सिग्नेचर चाहिन्छ होइन।
उहाँको तपाईँको अरू पदाधिकारीको विरुद्धमा भने 30% चाहिन्छ, पार्टीको विधानमा लेखिया छ। तर हाम्रो व्यक्ति लक्षित होइन यो। हाम्रो यो अहिले विशेष महाधिवेशन भनेको नीति र नेतृत्व परिवर्तन भनेको त होल केन्द्रीय समितिको अगेन्स्टमा छ यो।
तपाईँहरू नियमित महाधिवेशनको बाटोमा नगइकन विशेष महाधिवेशनलाई किन जोड दिइराख्नु भएको छ?
हामीले नियमित महाधिवेशनको बाटोमा नगएको होइन, हामी नियमित महाधिवेशनको सुनिश्चितताको लागि विशेष महाधिवेशन मागेको हो खास कुरो। किन भने हामीले आज तपाईँको कति दिन भइसक्यो, लगभग पुसको 28 गते हाम्रो 3 महिना पुग्छ हामीले विशेष महाधिवेशन दर्ता गरेको।
दर्ता गर्यो।
त्यो पार्टीको विधानमा के चाहिँ छ भने 40% महाधिवेशन प्रतिनिधिहरूले कारण देखाएर विषय प्रवेश भने विषय एजेन्डा राखेर विशेष महाधिवेशन बोलाउन सक्ने तपाईँको धारा छ त्यहाँ। त्यो धारा प्रयोग गरेर हामीले 90 दिनको सीमा समय सीमा मागे थियो, त्यो भित्र विशेषको माग्यौँ हामीले होइन। त्यो 90 दिनभित्र मङ्सिरमा पुसमा नियमित महाधिवेशन गर्नको लागि त विशेष महाधिवेशन मागले त रोकेको छैन नि त। भने यो विशेष 1.5-1.5 महिना 2 महिनासम्म केन्द्रीय समितिको बैठक लम्ब्याउनु पर्ने औचित्य त तपाईँको छैन नि, छ भने यो सबै काम सम्पन्न हुने समयमा तपाईँ केन्द्रीय समितिको बैठक मात्रै गरिरहनु भएको छ भने त्यसैले के देखियो भने विशेष महाधिवेशन चाहिन्छ भने देखियो नि त।
अब तपाईँहरूको जोड विशेष महाधिवेशनमा कि नियमित अबेर गरिकन नियमित महाधिवेशन?
होइन, हामीले बारम्बार के भनेका छौँ भने नियमित महाधिवेशन भनेको यसको खास 4 वर्ष पुग्ने मिति मङ्सिर हो। पुसको 28 गते भनेको विशेष महाधिवेशनको तोकिएको 90 दिनको मिति हो। अब सुन्नु होला, त्यो विशेष
तर कङ्ग्रेसमा त नियमित महाधिवेशन 4 वर्षमा भएको त रेकर्डै छैन नि, छ र?
होइन, पछिको सामान्य परिस्थितिमा नहुनु र विशेष परिस्थितिमा गर्नुपर्ने दुईटा फरक छ नि त। पहिलो यो देशमा अस्ति 23-24 गतेको आन्दोलन पहिलो पनि त भएको थिएन नि त, अहिले भयो नि विशेष परिस्थिति।
मतलब यो विशेष परिस्थिति तपाईँहरूलाई आफैले निर्वाचित गरेको सभापतिको ग्रेसफुल एक्जिट होस् भन्ने चाहनुहुन्न?
हामी चाहन्छौँ हामीले उहाँको सम्मानपूर्वक विदाई या त तपाईँको अधिवेशनै हो, उहाँलाई विदाई गर्ने ठाउँ, बाटो, माध्यम त्यो भनेको अधिवेशन हो।
कसरी गर्नुहुन्छ?
अधिवेशन भनेको क्या नियमित हुनसक्छ या विशेष हुनसक्छ। जुन विदाई नियमित अधिवेशनले उहाँलाई गर्छ, जुन सम्मानपूर्वक विदाई गर्न चाहन्छ नियमित अधिवेशनबाट हुने हो, त्यही प्रकृतिको विदाई विशेषले पनि गर्न सक्छ नि।
तर पार्टीको केन्द्रीय समितिमा झन्डै झन्डै 2/3 केन्द्रीय समितिका सदस्य होल्ड गर्ने, पार्टीको नियमित अधिवेशनबाट सभापति निर्वाचित भएको, अर्को अधिवेशनमा म उठ्दिनँ, विधानले पनि मलाई सुविधा दिएको छैन भन्ने सभापतिलाई उहाँको पनि इच्छाको, उहाँको पनि भावनाको कदर त हुन्छ होला नि।
होइन, भावना त उहाँले प्रकट गर्नु पर्यो, के के चाहिएको उहाँलाई, कस्तो किसिमको सम्मान चाहिएको, कस्तो किसिमको हार्दिकतापूर्वक भावपूर्ण विदाई चाहिएको। आफ्नो अभिभावकलाई यत्रो पार्टीको नेतृत्व लिएर यो अवस्थासम्म ल्याइ पुर्याउने शेरबहादुरजीको अपमान त गर्न कोही पनि चाहँदैन नि त। हामी सबै सम्मानपूर्वक विदाई गर्न चाहन्छौँ। 15 दिन पछाडिको विदाईले उहाँलाई ओजपूर्ण हुने, 15 दिन अगाडिको विदाई चाहिँ पीडादायी हुने भन्ने त होइन नि त। विदाईको तरिका के हो, विदाईका मापदण्ड के हुन्, के के गर्नुपर्ने शेरबहादुरजीको सम्मानको लागि, त्यो त विशेष अधिवेशनले पनि त गर्न सक्छ नि।
अलिकति चाहिँ इगो हर्ट भएको जस्तो देखियो होइन?
अब यो तपाईँको त्यही त कारणहरूभन्दा इगो भयो। अब इगोको औषधि हुँदैन नि त, कारणको समाधान हुन्छ
अब इगोको त समस्या के हुन्छ भने कि मलाई बलजफ्तीपूर्वक हटाइदिनुहोस् तपाईँको क्षमता भए, अन्यथा चाहिँ मलाई मनाएर फकाएर अथवा चाहिँ मेरो पनि सुविधालाई सोचेर हट्ने एउटा मिति तय गरौँ भन्ने कुरा हुन्छ नि त होइन?
होइन। अनि तर्कलाई तपाईँको समाधान छ, समस्याको हरेक समस्याभित्र समाधान हुन्छ, तर हर्टको समाधान हुँदैन।
यो हर्ट हो,
यो त हर्ट देखियो नि त।
यसको समाधान के त?
यसको समाधान भनेको विधानमा व्यवस्था भएको जे व्यवस्था छ त्यही व्यवस्थाको बाध्यकारी प्रयोगबाट यसको समाधान खोज्नु पर्यो।
अहिले हेर्दाखेरि त नेपाली कङ्ग्रेसको स्थिति, यहाँको मतहरू, विमतिहरू, विभाजनहरू हेर्दाखेरि त पाकेको घाउ भन्छ नि होइन, त्यो पिलो जस्तो प्याच्च निकालेपछि पिप निक्लिन्छ अनि बल्ल सन्चो हुन्छ। फुटेर मात्रै शान्ति पाउने त होइन नेपाली कङ्ग्रेसले।
होइन, त्यो प्रकाशजी, म एउटा कुरो तपाईँलाई के भन्छु भने लामो समयदेखि सत्तामा निरन्तर बसिरहेको नेतृत्व होइन, लगभग तपाईँको कुनै पनि पार्टीमा कस्तो हुन्छ भने लगभग 82 वर्ष, 80-82 वर्षको नेतृत्व जो युवा उमेरदेखि नेतृत्वमा स्थापित हुनुहुन्छ, एक्कासी परिवर्तन नयाँ नेतृत्व आउने भन्ने कुरो कुनै पनि दलमा त्यो प्रसव पीडा हुन्छ। किनभने त्यो नेतृत्व मात्रै होइन, त्यो नेतृत्वको जरासम्म पुगिसकेको सुविधाभोगी वर्ग निर्माण भइसकेको हुन्छ। शेरबहादुर देउपा मात्रै भनेर व्यक्तिलाई नतोक्नुहोस्। शेरबहादुरजीको कारणले जुन पार्टीभित्र स्थापित भएका मान्छेहरू छन् नि, आफ्नो क्षमताले भन्दा अनुदानले, आफ्नो योग्यताले भन्दा उहाँको कृपाले जो तलैसम्म पुगेको जुन पार्टीभित्र स्थापित भएका अवसर पाएका जो मान्छेहरू छन्, ती मान्छे शेरबहादुरजीको अनुपस्थितिमा त खतरा, राजनीतिक सुरक्षा खतरामा पर्यो नि त। कि योग्यताले स्थापित भएको मान्छे योग्य प्रतिस्पर्धा गरेर आउँछ, अनुदान र तपाईँको कृपाले स्थापित भएको मान्छेहरू त विस्थापित हुने खतरा भयो।
एक समय त योगदान गरेकै मान्छे हुन् नि कृष्ण सिटौला, गोपाल मान श्रेष्ठ, विमलेन्द्र निधि, यिनीहरू पनि त योगदानै गरेका मान्छे हुन् नि।
अनि योगदान गर्नुभएको थियो उहाँले, योगदानको तपाईँको उहाँले पुरस्कार पनि त पाउनुभयो नि, त्यो पुरस्कारको निरन्तरता खोज्नु हुँदैन कि अर्को मान्छे अयोग्यले पनि त अवसर पाउनु पर्यो नि त। जस्तो म तपाईँलाई भन्छु, म फेरि पनि भन्छु,
म सुन्दैछु कृष्ण सिटौला त यो नियमित महाधिवेशन, विशेष महाधिवेशन दुइटै अहिले केही पनि हुँदै हुँदैन चुनाव अगाडि भनेर बडा अडान दिइराख्नु भएको छ।
त्यो त त्यो अडान होइन, त्यो हट हो। हटको औषधि के हुन्छ? म तपाईँलाई फेरि पनि भनौँ, तपाईँको बाराक ओबामाले राष्ट्रपति दोस्रो कार्यकाल विदाई हुँदै गर्दाखेरि उहाँको ओपिनियन पोलमा 56% पपुलर हुनुहुन्थ्यो। बेलायतमा तपाईँ ब्रेक्जिट तपाईँको हुँदाखेरि तपाईँको के अरे प्रधानमन्त्रीले रिजाइन गरेर अर्को मान्छे आउनुभयो, ऋषि सुनक आउनुभयो। कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा एकचोटि चुनाव हारेपछि त्यो नेतृत्वले छोडेर अर्को नेतृत्व आउँछ, हेर्नुहोस्, त्यो फर्केर आउँदैन।
यो हटको औषधि हुँदैन यहाँले भनि नै हाल्नुभयो।
हजुर,
अब यसको मतलब के कङ्ग्रेस चाहिँ फुट्छ त?
यति सजिलो छैन नि त पार्टी फुट्ने भन्ने कुरो, त्यति सजिलो छ? यत्रो वर्ष 50-60 वर्षको योगदान गरेका मान्छेहरू जो अहिले विशेष अधिवेशन मागिरहेका छन्, जो पार्टी परिवर्तन रूपान्तरण हुनुपर्छ भनेर विधानको अक्षर पालन गरौँ,
यो फुटेको हाँडी जस्तो हुनुभन्दा त फुट्नै राम्रो नि।
होइन, त्यस्तो हुँदैन। विधान पालन गरेपछि कसरी फुट्छ? विधान पालना भएन भने तपाईँले भने जस्तो परिस्थिति हो। विधान पालना कसले नगर्ने प्रश्न त्यहाँनिर आयो। विधान पालना केन्द्रीय समितिले नगर्ने कि विशेष अधिवेशनका पक्षधरहरूले नगर्ने?
यदि सभापतिको हट छ, सभापतिका इर्द गिर्दमा रहेका मानिसहरूको हट छ र हटको औषधि छैन भन्ने लाग्छ भने र 4 वर्ष कार्यकाल चाहिँ अब सकियो भनेर लाग्छ भने सभापतिको मात्रै कार्यकाल त सकिएको होइन, सिङ्गो कार्य समितिको कार्यकाल सकिएको त बाँकी पदाधिकारीहरूले राजीनामा दिएर पनि त दबाब दिन सक्छन् नि त, अथवा बाटो खोलिदिन सक्छन् नि त।
होइन हो, होइन। मलाई लाग्छ तपाईँको पर्सि 11 गतेको बैठक अघिपछिको बैठकभन्दा भिन्न प्रकारको होला, मेरो अनुमान छ।
मतलब
त्यसमा जो तपाईँले शेरबहादुरजीको संस्थापन पक्षमा भएका केन्द्रीय समितिका धेरै साथीहरू, हिजो हामीले एउटा सानो बैठक पनि भएको थियो, 28 जना साथीहरू चाहिँ चुनावमा पार्टीको नेतृत्व र नीति नबदलिकन चुनावमा जान सकिँदैन भन्ने साथीहरू हुन्थ्यो, जो हिजो शेरबहादुरजीसँग नजिक हुनुहुन्थ्यो। त्यो सङ्ख्या बढ्दैछ। उहाँसँग असहमत भएका मान्छेहरू त छँदैछन्, उहाँकै टिममा रहेका मान्छेहरूको ठुलो सङ्ख्यामा साथीहरूले के प्रश्न उठाउनु भएको छ भने नियमित अधिवेशन गरौँ, पुसभित्रै नियमित अधिवेशन गरेर नीति र नेतृत्व बदलेर चुनावमा जाउँ, नत्र चुनावमा जान सकिँदैन। त्यसकारण अब व्यक्तिभन्दा पार्टी ठुलो कुरा हो भन्ने प्रश्नमा उहाँहरू पनि आउनु भएको छ। त्यसले गर्दा 11 गतेको बैठक अनएक्सपेक्टेड, तपाईँले सोचेको भन्दा भिन्न प्रकारको बैठक हुँदैछ।
त्यहाँ के पदाधिकारीहरूको राजीनामा पनि आउँछ?
त्यो राजीनामाको भन्नुभन्दा पनि जुन किसिमको बहुमतबाट केन्द्रीय समितिबाट निर्णय लिने जुन किसिमको कुरो थियो, मलाई लाग्छ त्यो बन्द हुन्छ। अब मत र बहुमत र अल्पमतको आधारमा निर्णय लिन खोजिएको थियो, त्यो सायद त्यो सम्भावना अब रहँदैन 11 गते बैठकमा।
मतलब अलिकति चुनौतीपूर्ण हुन्छ 11 गतेको बैठक।
11 गते बैठक चुनौतीपूर्ण छ र मेरो विश्वास छ पार्टीले नै विशेष अधिवेशनको नियमितको कि त सुनिश्चितता गर्नु पर्यो, ग्यारेन्टेड हुनु पर्यो।
अनि त्यो त तालिका आएपछि त ग्यारेन्टेड भइहाल्यो।
नै तालिका होइन खोजेको होइन, हामीले अधिवेशन खोजेको हो।
अनि तालिका आएपछि नै अधिवेशन आउँछ।
अनि अधिवेशन त तपाईँको कस्तो हुन्छ भने पुसको मसान्तसम्म हाम्रो समय सीमा छ भनेर मैले भनिहालेँ यहाँलाई, होइन? त्यो समयभित्र क्षेत्रीय अधिवेशनहरू पनि समाप्त भयो, सम्पन्न भइसके र महाधिवेशनप्रति चयन भइसकेपछि त लगभग तपाईँको पुरानो महाधिवेशनको प्रतिनिधिहरूको औचित्य सिद्धि भयो त, सकिएन र। त्यही होइन सुनिश्चितता भनेको। त्यो भनेको सक्रिय सदस्यता वितरण र पुनर्नवीकरण र गाउँ र वडा र प्रदेशको क्षेत्रीय समिति तहको अधिवेशन सम्पन्न गर्न त 15-20 दिन त काफी हो नि त।
यो अधिवेशन तपाईँहरूको छ, विवाद तपाईँहरूको बिचमा चलिरहेको छ, एउटा समाधान तपाईँहरूले निकाल्नुहोला। तर यही बिचमा तपाईँहरू प्रधानमन्त्रीलाई पनि भेटिराख्नु भएको छ, राष्ट्रपतिलाई पनि भेटिराख्नु भएको, के गुहार माग्नु भएको यो चाहिँ?
होइन, प्रधानमन्त्रीसँग हामीले निर्वाचनको परिस्थिति के छ, देशको शान्ति सुरक्षाको परिस्थिति यस्तो अलिकति जनता ठाउँ ठाउँमा गुनासो छ, पार्टीहरूको आफूलाई सम्हालि नसकेको अवस्था पनि देखिएको छ। त्यसमा यदि निर्वाचनका सन्दर्भमा तयारी सरकारको कस्तो हो भन्ने कुरो बुझ्नलाई हामी गएको, त्योभन्दा अरू केही होइन।
ए भने सोझो भाषामा भन्नुपर्दाखेरि फागुनमा चुनाव हुन्छ कि हुँदैन भन्ने बुझ्न जानुभएको,
होइन, फागुनको 21 गते चुनाव हुन्छ कि हुँदैन भन्ने बुझ्न गएको
तर हुँदै रहन्छ भन्ने कुरा थाहा पाउनुभयो।
होइन। प्रधानमन्त्रीजीले त फागुनको 21 गते चुनाव गर्ने मेन्डेट छ नि त उहाँलाई।
अनि उहाँलाई त म्यान्डेट छ, परिस्थितिले त त्यो देखाइरहेको छैन।
परिस्थिति अनि तर उहाँलाई परिस्थिति छैन भने पनि उहाँले त्यो फागुन 21 लाई क्रस गर्ने वैधानिक आधार त उहाँले प्राप्त गर्नु पऱ्यो नि त।
राष्ट्रपतिलाई चाहिँ किन गुहार माग्नुभयो?
राष्ट्रपतिलाई हामीले उहाँको स्वास्थ्यको अवस्थाबारे एउटा नम्बर एक बुझ्नलाई हो एक। दोस्रो कुरो हामीले उहाँलाई के भन्यौँ भने यो नेपालमा सत्ता र सरकार फरक विषय रहेछ। सरकारमा दुई तिहाईको प्रधानमन्त्री हुँदा पनि सत्ता कहाँ रहेछ, 24 घन्टामा टिक्नु भएन नि त उहाँ त। निर्वाचित प्रधानमन्त्री बालुवाटार छोड्नु पर्यो, अनि वेटिङ प्राइम मिनिस्टर घरमा कुटिनु पर्यो र संविधानले नचिनेको मान्छे प्रधानमन्त्री बन्नु पर्यो 24 घन्टाभित्र। भने यो देशको राजनीतिलाई निर्वाचनले मात्रै सुनिश्चित गर्दो रहेछ।
मतलब यसको साँचो कहाँ रहेछ भनेर
कहाँ रहेछ यो राष्ट्रपतिजीले के अनुभव गर्नुभएको छ यो देशभित्र त बडा
के भन्नु, यो देशभित्र रहेछ साँचो कि देश बाहिर रहेछ?
होइन, उहाँले चाहिँ यो बडा ठुलो यो साजिस षड्यन्त्र छ देशमा। त्यस कारण यो चाहिँ सबै परिस्थितिलाई नियन्त्रणमा राख्नलाई अब ट्र्याकमा ल्याउनको लागि निर्वाचन नै विकल्प हो भन्ने उहाँको मत हो।
त्यो त भन्ने कुरा हो, तर तपाईँहरूले भेटेको मेरो अनुमानमा चाहिँ तपाईँहरूको चाहिँ हिजोको नेता रामचन्द्र पौडेल आज राष्ट्रपति भए पनि शेरबहादुरजीलाई सम्झाइदिनुहोस् न, फकाइदिनुहोस् न, अथवा तपाईँसँग भएका मान्छे हामीतिर पठाइदिनुहोस् न भन्न जानुभयो होला।
होइन, हामीले राष्ट्रपतिको निष्पक्षता र उहाँको मर्यादाको सीमा राम्रोसँग बुझेका छौँ
नै यो त भन्ने कुरा नै हो।
होइन, किन हामीले उहाँलाई विवादमा पार्नु हुँदैन र त्यति अविवेकपूर्ण भाषा, किनभने उहाँ राष्ट्रपति एक्लै बस्नुहुन्न, त्यो त सरकारी पद हो, त्यहाँ धेरै थरी चिज मान्छेहरू हुन्छन् र हामीले यदि गलत तपाईँलाई उहाँलाई प्रयोग गर्न खोज्यौँ भने त विद्या भण्डारी बनिहाल्नुहुन्छ नि उहाँ। विद्या भण्डारी र रामचन्द्र पौडेलमा फरक छ नि त,
होइन, त्यो त पात्र त फरक हुनुहुन्छ, व्यक्ति फरक हुनुहुन्छ।
शैली पनि फरक छ, आग्रह पनि फरक छ। उहाँले दलभित्रका आन्तरिक मामला उहाँले प्रष्ट भन्नुभएको छ, दलभित्रको विषय तपाईँहरूको आन्तरिक विषय हो,
कुनै खेल खेलावा गर्नुहुन्न पार्टीभित्र?
छैन गर्नुहुन्न उहाँले, छैन। रामचन्द्र पौडेलमा त्यो कुरो निश्चिन्त हुनुहोस्। एउटा परिस्थिति पार्टीको आन्तरिक मामला उहाँको कुनै चासो छैन, उहाँको राय पनि छैन, एक। दोस्रो कुरो के चाहिँ छ रामचन्द्र पौडेल भने राष्ट्रपतिको सीमालाई मर्यादालाई उहाँले राम्रोसँग बुझ्ने मान्छे हो, दुई। नम्बर थर्ड, जुन गणतन्त्रको प्रतीकको रूपमा एउटा लोकतन्त्रको लडेर आएको पर्सनालिटी हुनुहुन्छ, उहाँले आफ्नो अन्तिम समयसम्म
त्यो त बुझेँ मैले, तर उहाँले भोलि पार्टीमा खेल खेलावा गरेको कुराहरू सार्वजनिक भयो भने त तपाईँको यो बोली घाँडो हुन्छ नि।
होइन, तपाईँ म यसमा जवाफदेही म प्रष्ट छु, राष्ट्रपतिज्यू नेपाली काङ्ग्रेसको आन्तरिक मामलामा उहाँको कुनै उपस्थिति छैन।
यो पार्टीको आन्तरिक मामिलामा चाहिँ नि डाक्टर शेखर कोइरालाको भनाइ तपाईँहरू कुनै बेला उहाँसँग एकदम निकट भएको, अहिले चाहिँ होइन होइन कि होइन कि टाइपको देखिन्छ, कति अडिको देख्नुहुन्छ?
होइन, मलाई के लाग्छ भने शेखर कोइरालाको बारेमा उहाँको शैली फरक होला, तर उहाँले उठाएका विषयहरू नियमित गरौँ एक, नियमित भएन भने विशेष, उहाँको त कुरो त्यही हो। तर उहाँको फरक के चाहिँ छ भने नियमित भएन भने विशेष, तर त्यो विशेष चाहिँ के हो भने केन्द्रले बोलाउनुपर्छ भन्नुभएको छ उहाँले, त्यति फरक हो,
उहाँको बोली र शेरबहादुर देउवा या भनौँ संस्थापन पक्ष भनौँ को बोली लगभग लगभग उस्तै उस्तै टाइपको देख्छु म।
कम्प्लिटली फरक छ। यो हाम्रो गलत बुझाइ हो।
उहाँ एउटा व्यक्ति हटाउने पक्षमा म छैन भन्नुहुन्छ,
नै यसो भयो, एउटा कुरो के प्रश्न प्रष्ट हुनु पर्यो भने नीति र नेतृत्व नबदलिकन चुनावमा जानु हुँदैन भन्ने कुरोमा शेखर कोइराला प्रष्ट हुनुहुन्छ।
तर त्यो बदलिँदाखेरि म हुनु पर्यो नेतृत्वमा भन्ने उहाँको आग्रह रह्यो।
नम्बर एक, अब नेतृत्व अमुक कुरो भयो भनौँ न, नेतृत्व र नीति र संरचनागत सुधारले मात्रै जनमत सिर्जना गर्न सक्छ भन्ने उहाँको बुझाइमा उहाँ स्पष्ट हुनुहुन्छ।
त्यसो भए उहाँले सिधै लौ न त विशेष महाधिवेशन गरौँ भनेर किन भन्नु भएन?
अब यसको लागि
जस्तो जबकि अस्ति गगनजीले भेट्नुभयो उहाँलाई, भेटेर तपाईँ नै बरु चाहिँ नि सभापति हुनुहोस् भनेको भनेर पनि सुन्यो हामीले, हो होइन त्यो उहाँहरू दुईजनाले अथवा तपाईँले पनि जान्ने कुरा हो, तपाईँ पनि हुनुहुन्थ्यो त्यहीँ।
हो,
त त्यसपछि पनि उहाँको बोलीमा किन लरबरी राख्नु भएको छ?
होइन, उहाँको कुरो अलिकति यो मिडियामा बढी त्यस्तो खालको भयो या उहाँको बोलाइमा प्रष्टता नभएको कुरो हो त्यो होइन। तर हामीले बुझेसम्म के
अथवा उहाँ आफ्नो पोजिसन क्लियर गर्न चाहनुहुन्न?
होइन, मैले बुझेसम्म के चाहिँ छ भने उहाँ चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ भन्नेमा प्रष्ट हुनुहुन्छ। नम्बर 1, नेतृत्व परिवर्तन गर्ने विधि के हो त भन्दा महाधिवेशन हो। त्यो महाधिवेशन दुई प्रकारको महाधिवेशन हो, एउटा नियमित हो, एउटा विशेष हो।
अर्को विषय
नियमित भनेको तपाईँको चाहिँ यो चुनाव पछाडि पुर्याउने नियमितलाई नियमित भन्दैन। अवधि जुन पार्टीको सुविधा दिएको छ विधानले 1.5 वर्ष थप्ने अझै, त्यसलाई त हामी नियमित मान्न सक्दैनौँ नि।
उहाँ कटिबद्ध भएर अहिले नै महाधिवेशन गरौँ र नेतृत्व परिवर्तन गरौँ पनि भनिराख्नु भएको छैन।
हाम्रो नियमित भनेको मैले किन मलाई लाग्छ नेतृत्व उहाँले प्रष्ट भन्नुभएको छ, नेतृत्व र नबदलिकन म चुनावमा जानु हुँदैन भन्ने कुरो ओपन छ उहाँको कुरो, हामीलाई भ्रम छैन, त्यो क्लियर छ। मलाई लाग्छ तपाईँको नेतृत्व र नीति बदल्ने कुरोमा गगन थापाको र शेखर कोइरालामा कुनै मतभिन्नता छैन।
शेखर कोइरालाले अबको नेतृत्व बदलिँदाखेरि बदलिएर मेरो पल्टामा आउनुपर्छ भन्ने आग्रह राखेको भेटाउनुहुन्छ कि भेटाउनुहुन्न?
अब त्यसपछिको अवस्थामा तपाईँको सर्वसम्मत नेतृत्व को हुनसक्छ, सङ्क्रमणकालीन अवस्थाको नेता को हुनसक्छ, त्यसपछिको अधिवेशनको अध्यक्ष को हुनसक्छ, चुनावमा प्रधानमन्त्री को हुनसक्छ, ती त तपाईँको सहमतिमा टुङ्गिने विषय हो नि।
यसमा गगन थापा र शेखर कोइरालाको बिचमा सहमति भइसकेका विषय चाहिँ के हो?
लगभग तपाईँको नियमित महाधिवेशन अब सम्भव छैन, गगन थापाको बुझाइ हो, हाम्रो बुझाइ हो। नियमितलाई अझ जोड गरौँ भन्ने शेखर दाईको भनाइ हो। नियमित सम्भव भएन भने विशेषमै जाउँ भन्ने कुरो गगन थापाको पनि मत हो, शेखरको पनि मत हो, दुइटैको मत एउटै मत छ।
एउटै दुइटै। विशेष महाधिवेशन भयो भने सभापतिको क्यान्डिडेट शेखर कोइराला भनेर गगनले सहमति जनाउनु भएको हो।
विशेष महाधिवेशनको शेखर कोइरालाले नेतृत्व लिनु आग्रह गर्नुभएको छ, उहाँले यसको अगुवाई गरिदिनु पर्यो, संरक्षक त दिनु पर्यो, यो पार्टी प्रधान बनाएर जानु पर्यो। विशेष अब बाध्यकारी भइसक्यो, नियमित अब सम्भव छैन। नियमित भनेको त्यो क्यालेन्डर, यी सबै कुराहरू यो औपचारिकता मात्रै हो। अब परिस्थिति के छ भने विशेष अधिवेशन बाध्यकारी बनिसक्यो। किनभने 54% दस्तखतलाई तपाईँको विधानसम्मत पेस गरिएको डकुमेन्टलाई विधानसम्मत सामना गर्नु पर्यो नि त।
त्यो त घाममा सुकिरहेछ,
नै सामना त गर्नु पर्यो नि, कि विधान मान्दैन भन्ने सुविधा त कसैलाई पनि छैन नि।
मानेको पनि त देखिएन।
अब समय नआइकन हामीले कसरी अनुमान गर्ने कि पुस 28 नभई नपुगिकन पार्टीले मानेकै छैन, घाममै सुकाएको छ हाम्रो दस्तखतलाई कसरी मान्ने?
90 दिन पुगेपछि के हुन्छ तपाईँहरूको एक्सन?
90 दिनभन्दा अगाडि नै हामीले विशेष महाधिवेशन उहाँले बोलाउनु बाध्यकारी छ। म मान्दै मान्दिनँ, म पार्टीमै बस्दिनँ, पार्टीमा चाहिँ के पनि होइन, पार्टीको विधानै केही होइन भन्ने सुविधा सभापति लगायतको केन्द्रीय समितिलाई छ र? त्यो सम्भव हुन्छ? त्यो अनुमान गर्न कल्पना गर्न सकिन्छ? पार्टी नेतृत्वले आफू निर्वाचित भएको विधानै मान्दिनँ म, यो कागजको टुक्रा हो भन्ने सुविधा हुन्छ? त्यो नैतिकताको प्रश्न पनि त आउँछ नि।
परिस्थिति त यति विषम खालको छ कि यो एक वर्ष म्याद थप्ने खालको विषम परिस्थिति छ नि अहिले।
केमा
पार्टीको कार्य समितिको अवधि, यत्रो जेनजीको आन्दोलन छ, पार्टीको सभापति नै कुटिएको स्थिति छ, यस्तो विषम परिस्थिति, चुनाव हुन्छ हुँदैन, के हुन्छ, टुङ्गो नभएको भनेको सबैभन्दा असाधारण र विषम परिस्थिति होइन र?
होइन, विशेष त्यो त
यस्तै बेलामा होइन र एक वर्ष कार्यकाल थप्नुपर्ने?
होइन, ठिक उल्टो कुरो गर्नुभयो तपाईँले। विशेष परिस्थितिमा विशेष परिस्थितिको नेतृत्व र सुधारको नेतृत्व लिनलाई, देशको समग्र परिस्थितिको नेतृत्व लिनलाई त सक्षम शरीर, स्वस्थ शरीर, बदलिएको अनुहार, होप
मैले सिङ्गापुरबाटै फर्केर आउँदाखेरिको दृश्य हेरेको, उहाँको झन् ठम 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 परेर आउनु भएको छ सभापति,
स्वास्थ्य उहाँको चाहिँ राम्रो भएको होला, तर विचारमा पनि त्यो नवीकरण हुनु पर्यो भन्ने हाम्रो बुझाइ हो, हुनु पर्यो, आग्रह हो।
छैन त्यो।
त्यो आग्रह त परिणामले देख्नु पर्यो, अहिले आशा मात्रै गरौँ
अहिले तपाईँहरू विशेष अधिवेशनको माग गरेर हस्ताक्षर गर्ने तपाईँहरू जति लिड गरेर हिँड्नु भएको छ, तपाईँहरू चाहिँ शेखर कोइरालाबाट अलिकति डिस्टेन्स मेन्टेन गरेर गगनतिर गइराख्नु भएको।
होइन। अब यस्तो हो, एजेन्डा प्रधान हो हाम्रो लागि, व्यक्ति होइन। शेखर कोइराला, गगन कोइरालाको लागि राजनीति गरे होइन हामीले नेपाली कङ्ग्रेसको लागि राजनीति गरे हो। नेपाली कङ्ग्रेसको स्वास्थ्य हाम्रो प्रधान विषय हो, हाम्रो लागि नेतृत्व र नीति बदल्नुपर्ने कुरो प्रधान विषय हो। त्यसकारण यो एजेन्डामा को को मिसिन्छन् ती सबै हाम्रो मित्र हुन्, जो मिसिँदैन ती साथीहरूलाई सम्झाउने हाम्रो कर्तव्य हो।
यो एजेन्डामा तपाईँहरू गगन थापासँग नजिक हुनुभयो,
होइन, यो एजेन्डा त पहिले शेखर कोइरालाले लिएर हिँड्नुभएको एजेन्डा हो नि त।
तर उहाँ त्यो एजेन्डाबाट धेरै पर हुनुहुन्छ नि।
उहाँले तपाईँको चुनाव, उहाँको खास कुरो के भने नियमित समयमा अधिवेशन हुनुपर्छ भन्ने कुरो उहाँले धेरै वर्षदेखि कराउँदै आउनुभयो।
शेखर कोइरालासँग अलिकति पर हुनुभयो तपाईँहरू।
अब यो बुझाइको कुरा हो। मलाई लाग्छ नीतिगत कुरामा, एजेन्डाको कुरामा मलाई धेरै ठुलो अन्तर जस्तो लाग्दैन।
सायद यो पनि सोच्नुभयो होला कि शेरबहादुर देउवा र शेखर कोइरालाको उमेर नै पनि कति फरक छ र सोचाइको स्तर उस्तै उस्तै हो, गगन चाहिँ अलिकति ड्रास्टिक नयाँ युवा भन्ने पनि सोच्नुभयो होला।
त्यस्तो होइन, त्यो होइन। हामी एजेन्डालाई नेता मानेको हो। एजेन्डा हामी आफैले उठाएको विषय हो यो। हामी 17(2) अनुसार तपाईँको गगनजी बोल्नुभन्दा पहिले हामीले दस्तखत सुरु गरिसकेका थियौँ।
यो एजेन्डाको नेता को हो?
यो एजेन्डाको नेता त हामी धेरै मान्छे, परिवर्तनका पक्षधर सब नेता हुन्।
यो जेनजी जस्तै भयो त, इन्भिजिबल।
जेनजी जस्तो होइन, त्यो त हामीले लिखित छ नि त। 54.83% भनेको त ती सबै नेता त तपाईँको मलाई लाग्छ यो दस्तखत अभियानमा संलग्न सबै साथीहरू, यसको अगुवा साथीहरू त कै आह्वानमा भएको, यसमा महामन्त्रीहरूको सहयोग छ, अरू केन्द्रीय समितिका सदस्यहरूको पनि सहयोग छ।
त्यसको नेता को हो त? मतलब महामन्त्रीजीहरूले तपाईँहरूलाई पछाडिबाट मद्दत गर्नुभयो, उठाउनुहोस् यो मुद्दा भनेर।
होइन, उहाँको सपोर्ट त डेफिनेटली हामीलाई छ, यसमा हामीले कुनै अप्ठ्यारो मान्नु पर्दैन।
महामन्त्रीहरूको ब्याकअपमा तपाईँहरूले हस्ताक्षर अभियान
ब्याकअप भयो उहाँहरूको निर्देशनमा होइन, उहाँहरूको पनि सहयोग रह्यो,
भनेको उहाँहरूको सदीक्षामा
उहाँहरूको समर्थन सहयोग छ।
अथवा भनौँ उहाँहरूलाई मद्दत पुग्ने गरी तपाईँहरूले हस्ताक्षर अभियान चलाउनु भएको हो महामन्त्रीलाई।
कसरी उहाँहरूलाई मद्दत, उहाँहरू अब यो व्यक्तिलाई केन्द्रमा नराख्नुहोस् त यसमा कसैलाई पनि, किनभने हामीले व्यक्ति कसैलाई केन्द्रित गरेर हामीले न हस्ताक्षर सुरु गऱ्यो, न शेरबहादुरको विरुद्धमा हो, न कसैको समर्थनमा हो।
शेखर कोइराला भन्दा पर चाहिँ तपाईँहरू किन हुनुभयो?
हामीलाई मलाई लाग्छ मुद्दामा परिवर्तन हुनुपर्छ, अधिवेशन हुनुपर्छ भन्ने कुरोमा शेखर कोइराला बाहेक हुनुहुन्छ र? अधिवेशन हुनु हुँदैन भन्ने मान्यता छ र शेखर कोइरालाको? पद थप्नुपर्छ भन्ने भनाइ हो र उहाँको? होइन नि त।
यो काङ्ग्रेसभित्र त गुटै गुट छ नि, गुटको एउटा नेता तपाईँहरूको शेखर कोइराला हुनुहुन्थ्यो, अहिले गुटको नेता गगन थापा हो।
होइन, त्यो मैले के बुझिदिनु पर्यो यहाँले भने पार्टीको अधिवेशन हुनुपर्छ राइट टाइममा भन्ने कुरोमा शेखर र गगनको बिचमा कुनै मतभिन्नता छैन। नम्बर एक, त्यो अधिवेशन तपाईँको नियमित होस् पहिलो प्राथमिकता हो, दुइटैको एउटै भोइस हो। त्यो भएन भने नियमित हुनुपर्छ, दुइटैको कमन भोइस छ, कसरी फरक भयो एजेन्डा?
शेखर कोइराला चाहिँ नि शेरबहादुर देउवाको समर्थन प्राप्त गर्न सकियो भने अबको सभापति हुन सकिन्छ भनेर अलिकति सफ्ट हुनुहुन्छ।
होइन, त्यो मान्छेको आफ्नो शैली, कोही एग्रेसिभ होला, कोही सफ्ट होला, कसैको तपाईँको कोइलीको जस्तो सङ्गीत होला, कसैको कसो मान्छेको डिफ्रेन्ट तपाईँको सोचहरू हुन्छ। तर मेरो विचारमा चाहिँ के चाहिँ छ भने सबैले के बुझ्छ भने यहाँ पार्टी सभापति भएर मात्रै हुँदैन, चलाउनुपर्छ। गुटको नेता हुन सजिलो छ, पार्टी चलाउन गाह्रो छ। पार्टी चलाउनु भनेको आफूसँग असहमत रहेका मान्छेलाई पनि सहमतिमा लिएर हिँड्नुपर्छ। पार्टी भनेको त्यस्तो चिज हो। त्यसले गर्दाखेरि म मेरो पावरमा पुग्नलाई, शक्ति सिर्जना गर्न, शक्ति सञ्चय गर्नलाई गुट भए नि पुग्छ सेयर गर्नलाई, तर पार्टीलाई लिड गर्नलाई सबैको हुनु पऱ्यो नि त।
यो कुरा हेरिरहँदाखेरि देखिरहँदाखेरि चाहिँ एउटा चर्चा म के पनि देख्छु भने नेपाली कङ्ग्रेसलाई चाहिँ देशमा विषम परिस्थिति छ, चुनाव होला नहोला, चुनाव भए पनि कस्तो परिणाम आउला, चुनाव नभए झन् अर्को ब्ल्याक होलमा जाला, यो कुराको पटक्कै वास्तै नभएको हो।
त्यस्तो होइन, निर्वाचन हुन्छ, निर्वाचनबाटै यो तपाईँको लिग आउट भएको डेमोक्रेसीलाई लिगमा ल्याउनुपर्छ।
निर्वाचन हुन्छ भने मतलब कहिले?
निर्वाचन त जति सक्दो चाँडो हुनु पऱ्यो नि त।
मतलब फागुनमा हुँदैन
फागुनमै सबै पहिलो प्राथमिकता त फागुनमै दिनु पर्यो।
होइन, प्राथमिकता त दिनु पर्यो, तर एकजना महामन्त्रीले हिजै बोल्नु पनि होइन फागुनमा त चुनाव हुँदैन, बरु सहमतिमा मिति सारौँ एउटा भनेर।
अब यस्तो छ, अब प्रधानमन्त्रीजीको कुरो कस्तो छ यसमा भने मैले सार्न मिल्दैन, दलहरू आग्रह गरे भने राष्ट्रिय परिस्थिति निर्माण भयो भने त्यो निर्माण पनि के भने उहाँको मनोगत कुरा व्याख्या गरेर भएन, वैधानिक आधार चाहियो। त्यसको लागि जनमत निर्माण हुनु, पार्टी स्टेक होल्डरको अपिल हुनु पर्यो
भनेको प्रधानमन्त्रीको पनि चाहना के भने दलहरूले नै प्रस्ताव लिएर आउन् मिति सार्ने भन्ने,
नै। अनि अब त्योभन्दा पनि अब प्रधानमन्त्रीलाई त राष्ट्रपतिले फागुन 21 गतेको वैधानिक म्यान्डेट दिनुभएको हो नि त।
त्यो संविधानले नै दियो।
हो, जहाँबाट म्यान्डेट आयो त्यो म्यान्डेट त त्यहीँबाट बदलिनु पऱ्यो नि त। त्यो म्यान्डेट जसले दिएको छ, जसले निर्णय लिएको छ, त्यसले पनि निर्णय लिँदाखेरि
यसको मतलब प्रधानमन्त्रीलाई फागुनमा चुनाव हुँदैन भन्ने कुरा चाहिँ उहाँलाई पनि लागिसकेको रहेछ।
अब मलाई के लाग्छ भने त्यस्तो त नभनौँ होइन, तयारी त सरकारले गरेकै होला, गरेकै छ। तर राजनीतिक दलहरूको भनाइ चाहिँ के चाहिँ छ भने हाम्रो आफ्नो बुझाइ चाहिँ के हो भने सम्हालिसकेको स्थिति छैन। अहिले पनि छुटपुट छुटपुट घटनाहरू, दुई चारवटा इन्सिडेन्टहरू देखिया छ नि त।
देखिया छ।
निर्वाध रूपमा तपाईँ चुनावमा जान सक्ने, आफ्नो ओपिनियन राख्न सक्ने, खालको वातावरण त देखिएन नि त। अब त्यत्रो किसिमको अपराधीहरू छुटेको छ, 12-14 हजार अपराधीहरू, सङ्गीन अपराधमा संलग्न मान्छेहरू हतियारसहित हराएको अवस्था छ होइन। त्यसले गर्दाखेरि शान्ति सुरक्षाको विषय नै प्रधान छ। दल चुनावको लागि चुनाव होइन कि चुनावमा स्वतन्त्र भयरहित आधारमा मतदान गर्ने वातावरण छ कि छैन, त्यो हो त डेमोक्रेसी त।
मतलब तपाईँको पनि भनाइ चाहिँ के भने बरु प्रधानमन्त्रीले मात्रै राष्ट्रपतिलाई मात्रै अचानकमा हाल्ने कुरा होइन, बरु दलहरूले नै सहमति गरेर एउटा नाम प्रस्ताव, एउटा मिति प्रस्ताव गरौँ।
होइन होइन, म आम अब यहाँ वैधानिकमा मात्रै होइन कि यो प्राविधिक रूपमा पनि के कठिनाइ छ भने फागुनको 21 गते हिमाली जिल्लामा हिउँ पर्दो रहेछ। अब एक चुनाव चाहिँ तपाईँको कि श्रृङ्खलाबद्ध गर्नु पर्यो, फागुनमा एक लट, चैतमा एक लट, वैशाखमा एक लट गर्दै लानु पर्यो।
चैतमा अर्को लट।
ती सबै गर्नको लागि दल सहमत हुनु पर्यो नि त, दलहरू सहमतमा आउनु पर्यो नि त। भने दलहरूले होइन अब फागुनमा त्यही 3 लट 4 लट नगरौँ, अलिकति परिस्थिति पनि सम्हालियोस्, शान्ति सुरक्षा पनि सुनिश्चित हुँदै जाओस्, वातावरण बन्दै जाओस्, फागुन सट्टा चैतमा, चैतमा वैशाख पनि भनेर दलहरू नै यदि माग्न सकेर राष्ट्रपति समक्ष अनुरोध गरे भने त त्यो सम्भव हुनसक्छ नि त सर्न।
एउटा चुनाव भएको खण्डमा त संसद आउँछ, लिगभन्दा बाहिर गएको संविधान एउटा ट्र्याकमा आउँछ, एउटा बाटोमा जान्छ, एउटा सबैले अनुमान गर्ने कुरा भयो होला त्यो संसद।
हो, त्यो अब त्यसैको तयारीको लागि, त्यही चुनावलाई तयारी गर्नको लागि पार्टीमा हामीले सुधार, पहिले पार्टीलाई चेन्ज गरौँ, बलियो पार्टी बनाऊँ, जनताको मन र मत बोक्न सक्ने क्षमता विकास गरौँ, अनि चुनावमा जाउँ भने हो।
तर त्यो पनि होइन, तपाईँहरूले जनताको मन र मत बोक्नु सक्नु भएन भने यत्र पार्टीहरू छन् 132वटा, त्यसमध्ये अर्कोले बोक्छ नि, काङ्ग्रेसले नै बोक्नुपर्छ त्यो भारी भन्ने के छ र?
होइन, अब त्यो त तपाईँको खुट्टा हेरेर पत्याउने हो नि त। काङ्ग्रेस पार्टी र अरू पार्टी एउटै कहाँ हुन्छन् र?
होइन, एमाले छ, नेपाली कम्युनिस्ट पार्टी भनेर प्रचण्डजीले त्यत्रो ठुलो बनाइसक्नुभयो, उहाँ रविजीको रासोपा छ, दुनियाँ छ नि आइसके नि, कुलमानजीकै पार्टी आइसके।
होइन, यस्तो छ नि। अब प्रश्न, अनि पार्टी त धेरै छ नि, पहिले पनि त पार्टी धेरै थियो नि त। कतिवटा पार्टी थियो गएको चुनावमा, आजसम्मको चुनावमा सयौँ पार्टीले भाग लिएका छन् नि, तर किन काङ्ग्रेस चुनाव जित्यो?
त्यसकारणले चाहिँ नि अब यो आन्तरिक झमेलाबाट बाहिर मुक्त नै हुन नसकेको, बाहिर आउनै नसकेको नेपाली कङ्ग्रेस यो बुढो पार्टीलाई नै किन भार बोकाउनु भन्ने पनि त स्वाभाविक कुरा हो।
होइन, यसलाई बुझाइ खराब भयो, फरक भयो। किनभने यो पार्टीमा जस्तो लोकतान्त्रिक अभ्यास, यति गहन सघन छलफल, यति निर्मम तपाईँको छलफल कुनै पार्टीमा नि हुने सुविधा छैन नि त। एउटा म भनौँ तपाईँलाई, रवि लामिछानेको प्रश्न गर्दाखेरि त्यही स्वतन्त्र पार्टीबाट धेरै मान्छे त आउट भयो नि त। अहिले एउटा नेतृत्वलाई प्रश्न उठ्ने बित्तिकै पार्टीबाट आउट भयो कि भएन? प्रचण्डलाई प्रश्न गर्ने बित्तिकै जनार्दन शर्मा आउट भयो कि भएन? ओलीलाई प्रश्न गर्ने बित्तिकै भीम रावल आउट भयो कि भएन? तर काङ्ग्रेसमा शेरबहादुरलाई प्रश्न गर्ने मान्छे हामी त जीवित छौँ नि। यही हो नि त काङ्ग्रेस, त्यसकारण काङ्ग्रेस भएको हो। यो सुविधा अरू पार्टीमा छ, यो लोकतन्त्र अरू पार्टीमा छ। अनि यो पार्टी भनेको देशको लोकतन्त्रको मियो पार्टी हो। यो पार्टी लोकतन्त्रको पर्यायवाची देखियो नि त। अनि यो पार्टीमा हुने छलफलले पार्टी त कति एउटा लोकतान्त्रिक अभ्यास हुन्छ, कुनै पार्टीमा यो सुविधा छ? छैन नि त। पार्टी नै छोड्नुपर्छ, निकालिदिन्छन्। ल हामीलाई निकालेर हेरौँ नि त, तागत कसैको छ? यो हो नि त विशेषता काङ्ग्रेसको। त्यसकारण यो काङ्ग्रेस पार्टीकोले आफूलाई सुधार गर्ने, यो हाम्रो मिस्टेक भयो, यसकारण हाम्रो नेतृत्व फेर्नु पर्यो, यो हामीले नीति परिवर्तन गर्नु पर्यो भन्ने यसको कर्तव्य होइन। देशको नेतृत्व गर्नुपर्छ भन्ने मान्छे आफू बदलिनु पर्दैन। देश बदल्छु भन्ने मान्छे आफू जस्ताको तस्तै अनि देश बदल्ने कसले गर्छ त्यो काम? आफू गर्नु पर्यो नि त। त्यसको लागि आफ्नो क्षमताको विकास गर्नु पर्यो। त्यही किसिमको नेतृत्व चाहियो, त्यही किसिमको नीति चाहियो।
भनेपछि काङ्ग्रेस बुढो भयो, यसको काँध गल्यो भन्नेमा तपाईँ
यो बुढो हुँदैन। डेमोक्रेसी कहिले बुढो हुन्छ? मानवाधिकार कहिले बुढो हुन्छ? लोकतन्त्र कहिले बुढो हुँदैन। यो त नियमित प्रक्रिया र अभ्यासले झन् खारिँदै जाने विषय हो। बेलायतको लोकतन्त्र बुढो भएको छ? अमेरिकाको लोकतन्त्र कहिले बुढो भएको छ?
एक्सपायरी डेट हुन्छ नि,
व्यक्ति हुन्छ एक्सपायरी, पद्धति हुँदैन नि।
औषधिको त हुन्छ,
औषधि हुन्छ, व्यक्ति। मैले तपाईँलाई भने त डेमोक्रेसी
विचारको पनि त एक्सपायरी डेट हुन्छ नि।
कसरी डेमोक्रेसी त मानव अधिकारको एक्सपायर हुन्छ? तपाईँले जनतालाई मालिक हुने बनाउने प्रणालीको एक्सपायर हुन्छ कहिले? जनताको ठाउँमा अर्को कसैलाई मालिक बनाउन सक्नुहुन्छ? अन्तिम सत्य त जनता हो नि। शासन सत्ताको अन्तिम अधिकारी त पब्लिक हो नि। जनताको मतले तपाईँ शासनमा पुग्ने, जनतालाई भगवान मान्ने, कि त्यो ठाउँमा अर्को चिजलाई विस्थापित गर्न सक्नुहुन्छ? त्यो त अन्तिम सत्य हो। व्यक्तिका प्रति व्यक्तिले राज्यलाई निर्माण गरे हो। राज्य भनेको व्यक्तिबाट निर्मित संस्था हो। यो पृथ्वी जन्मिने बित्तिकै सरकार आएको हो र? पृथ्वी जन्मिने बित्तिकै भूगोल, राजनीतिक भूगोल किन भनिएको?
देश देश किन बनेका हुन्?
भनेपछि नेपाली कङ्ग्रेसको एक्सपायरी डेट चाहिँ नजिक आइसक्या
नेपाली कङ्ग्रेस भनेको लोकतन्त्रको एउटा पर्यायवाची शब्द हो नेपालको सन्दर्भमा।
तपाईँहरूको व्याख्या भयो त।
मेरो व्याख्या होइन, परिस्थितिले प्रमाणित गरिरहेको तथ्य हो नि यो त। कुनै पनि मार्क्सवादी पार्टी, कुनै पनि लेनिनवादी पार्टी, डेमोक्रेटिक पार्टी प्रक्रियामा भाग लिएको होला
तर यत्रो विषम परिस्थितिमा नेपाली कङ्ग्रेसले आफ्नो धारणा राख्नु पर्दैन त? यदि यस्तो आफूलाई चाहिँ लोकतन्त्रको पहरेदार ठान्ने हो भनेदेखि के छ त चुनावको बारेमा के हो, चुनाव नभए त्यो परिस्थितिको बारेमा के कस्तो खालको जुक्ति लगाउने, खोइ खोइ त कङ्ग्रेसको चाहिँ नि।
होइन, धारणा किन राखेको छैन काङ्ग्रेस? बनिसक्यो त होइन। तपाईँ अब हामीले के बताउँ भने जस्तो तपाईँको केन्द्रीय समितिले देशको मौजुदा राजनीतिको बारेमा आफ्नो ओपिनियन राखिसक्यो, दिइसक्यो त। अब हामीले के देशको बारेमा आफ्नो दृष्टिकोण हामीले सार्वजनिक गरिसक्यौँ।
काङ्ग्रेसको अहिलेको विवाद भने चाहिँ कतै कुनै इसारा कुरिरहेको त होइन।
कस्तो टाइपको कुरा भन्नुभयो?
अघि हामीले भन्दै थियौँ नि, यो देशको शक्तिको साँचो चाहिँ नि यहाँभित्र यो जमिनभित्र छ कि बाहिर छ भनेर। शक्ति राष्ट्रहरूको चाहिँ नि पहन परिस्थिति मेच्योर्ड हुँदैछ, त्यतिन्जेल तिमीहरू झगडा गरे जस्तो गरी गरी आन्तरिक लफडामा बसिरहेको, त्यसपछि जब एउटा मेच्योर्ड हुन्छ वातावरण त्यसपछि निर्णय गरौँला भनेर तपाईँहरू त्यो रमिता गरिराख्नु भएको होइन।
रमिता त तपाईँको सबभन्दा मुख्य कुरो तपाईँको पार्टीको वैदेशिक सम्बन्ध, विदेशसँगका सम्बन्धका कारणले पार्टी फुटेको प्रमाण त अरू पार्टीमा छ नि त। एमाले पार्टी किन फुट्यो? एउटै कम्युनिस्ट पार्टी थियो माओवादी र एमाले, के कारणले फुट्यो? चिनलाई हेर्ने दृष्टिकोण विद्या भण्डारी ओलीको बिचको झगडा कसरी भयो? ती अरू पार्टीमा लागु हुन्छ यो सिद्धान्त, काङ्ग्रेसमा लागु हुँदैन। यही कारणले काङ्ग्रेस बलियो भएको। त्यो जुन वैदेशिक तपाईँको प्रभाव नेपालको राजनीतिमा जुन बढिराखेको छ, त्यसलाई रेसिस्ट गर्ने क्रममा काङ्ग्रेस वास्तवमा हुनुहुन्छ। यो अहिले जुन गतिरोध देख्नु भएको छ नि,
काङ्ग्रेस अहिले बलियो हुँदै गएको कि कमजोर हुँदै गएको त?
मलाई भन्नु छ भने यो आन्तरिक लोकतान्त्रिक अभ्यासले पार्टी बलियो हुन्छ। यसलाई मान्छेले कमजोर भए पार्टी भनी ठानेका छन्,
असान्दर्भीय भन्दैछन् कतिले।
त्यो त मान्छेको बुझाइ। यो त कम्युनिस्ट पार्टी होइन नि त, एक व्यक्तिको नेतृत्व त चल्दैन नि यसमा, एउटा व्यक्तिको प्रतिकार त चल्दैन नि।
तपाईँलाई नेपाली कङ्ग्रेस पार्टीले आफ्नो कन्स्टिट्युएन्सी गुमायो भन्ने लाग्दैन?
तपाईँको यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। यो सबभन्दा फिलोसफीमा पनि यो बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। डेमोक्रेसीमा के हुन्छ भने जति जनता बलियो हुन्छ उति लोकतन्त्र बलियो हुँदै जान्छ। के भनिन्छ भने जुन सरकारले कम शासन गर्छ त्यो सबैभन्दा उत्तम सरकार हो भनिन्छ। कम शासन गर्ने भने त्यसले के कल्पना गर्छ भने मान्छे स्वशासित होस्, आफ्नो आत्मनिर्णय र विवेकले मान्छे चलोस्, आफ्नो मर्यादाको उसले ख्याल गरोस्, आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारलाई पनि सम्मान गरोस्, अधिकार मात्र होइन कर्तव्य पनि पालन गरोस्। डेमोक्रेसी त्यो भने हुन्छ नि त। अब यहाँ कस्तो खालको छ भने जति जनता बलियो हुन्छ उति लोकतन्त्र बलियो हुन्छ, नम्बर एक। त जनता जति बलियो हुन्छ स्विङ भोट बढ्छ। डेमोक्रेट्स भोट बढ्नु भनेको अर्थ के हुन्छ भने उसले विवेक र आत्मनिर्णयको जुन अधिकार प्रयोग गरिदिन्छ मतदानमा पनि, लोकतन्त्र चाहिँ बलियो हुन्छ तर पार्टी कमजोर हुन्छ। पार्टी के व्हिप लगाउँछन्, पार्टीले जस्तो अयोग्य उम्मेदवारलाई पनि बाध्यकारी बनाउँछ भोट हाल्नलाई। व्यक्तिगत स्वतन्त्रता पनि पार्टी अनुशासनको नाममा बन्दी बनाइन्छ। व्यक्तिगत स्वतन्त्रताहरू पार्टीको अनुशासनको नाममा अधीनस्थ हुन्छन्, पार्टी कमजोर हुन्छ। तर डेमोक्रेसीमा जनता जति बलियो हुन्छ पार्टी कमजोर हुँदै जान्छ। त पार्टी जति बलियो हुँदै जान्छ जनता त्यति कमजोर हुँदै जान्छ। ठिक उल्टो सोच्नु पर्यो। पार्टीको हितमा सोच्नुहुन्छ भने पार्टी बलियो हुनु पर्यो, जनता नेता बलियो हुँदै जान्छ, नेता पावरफुल हुँदै जान्छ। जनता पावरफुल हुँदै जानु भनेको अर्थ नेता कमजोर हुँदै जानु हो।
पार्टीको
जति नेता कमजोर हुन्छ त्यति लोकतन्त्र बलियो हुन्छ। ठिक उल्टो तरिकाले बुझ्नु पर्यो। त्यसले गर्दा केमा तपाईँ निश्चिन्त रहनुहोस् भने अहिले मैले सबभन्दा मलाई लागेको कुरो हो, अहिले जुन यो मुभमेन्ट, जेनजी मुभमेन्ट या जुन बदलिएको राजनीति जुन आएको छ नि, डेमोक्रेट्स भोटहरू बढेको छ। हिजो काङ्ग्रेसलाई मात्रै मत हाल्ने डेमोक्रेट्सहरू, काङ्ग्रेसलाई नहाल्ने मान्छे पनि डेमोक्रेट्स त थपियो नि त। अब डेमोक्रेट्सहरूको बिचमा मल्टी पार्टी भयो भने खास डेमोक्रेट्सलाई नोक्सान भएन नि त। ए काङ्ग्रेसको नाममा अर्को कुनै डेमोक्रेट आउला। हिजो काङ्ग्रेसको ठाउँमा कम्युनिस्ट थियो विकल्प, अब डेमोक्रेट्सको नाममा डेमोक्रेटै प्रतिस्पर्धा आउनु त लागि भनेको अर्थ डेमोक्रेटलाई त समस्या परेन नि त।
तपाईँहरू पनि अब कम्युनिस्टहरूसँगको अट्याचमेन्टलाई चाहिँ बिस्तारै डिट्याच अलिक पर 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 पर
म जहिले पनि के भन्छु भने तपाईँको यदि अहिले पनि विद्यमान अवस्थामा अहिले पनि नेपालको जनमत तपाईँ हेर्नुभयो भने अहिले पनि स्टिल कम्युनिस्ट थ्रेट छ डेमोक्रेसीलाई, अहिले पनि, आजका दिन पनि। तर यो अहिलेको मुभमेन्टले के गर्थ्यो भने एक्कासी ठुलो भोल्युममा एन्टी कम्युनिस्ट मत निर्माण गरिदियो। त्यो काङ्ग्रेसलाई फाइदा हो नि यो त।
तपाईँ खुसी हुनुहुन्छ?
म त खुसी छु। कमसेकम तपाईँको कङ्ग्रेस डेमोक्रेसी प्रधान विषय हो नि त मेरो लागि त।
एउटा कुराले सताइरहेको छ कि छैन, जस्तै चाहिँ अस्ति 23 र 24 गतेकोमा त्यो जुन स्ट्याटस कोको जुन अवस्था छ, हल्ट भएको, त्यो पज भएको स्थितिबाट अगाडि बढेर अर्को ठुलो विध्वंस हो, अर्को ठुलो समस्या, अर्को ठुलो तानाशाही, यो चिजले सताइरहेको छ कि छैन?
त्यो चाहिँ बडा गम्भीर प्रश्न हो यो। तपाईँले भनेको अहिले नेपालमा यो सुरुवात हो कि अन्त्य भन्नु बुझ्नु गाह्रो भयो। यदि यो सुरुवात हो भने अन्त्य के हो? यस्तै सङ्क्रमणमा तपाईँको धमिलो अवस्थामै माछा मार्ने हो नि, होइन? स्ट्रेसलेसको अवस्था। अब परिस्थिति कस्तो छ भने तपाईँको अदालत जल्या छ, सिंहदरबार जल्या छ, होइन?
हो
तपाईँको संस्थापन भनिन्छ नि, स्टेटको संस्थापन, इस्टाब्लिस जुन अङ्ग हुन् ती अङ्गमा प्रहार भयो, पार्लियामेन्ट जलाइएको छ, होइन?
हो।
यसले के देखिन्छ भने तपाईँको 24 घन्टामा हाम्रो सेक्युरिटी सिस्टम कोल्याप्स भयो, सटडाउन भएको छ। यसले के भन्छ, फेलियर स्टेटमा देश जान थालेको हो भन्ने सङ्केत देखिन थाल्यो। फेलियर स्टेटमा देश जानु भनेको अर्थ के हो भने तपाईँको या त मल्टिनेसनल फोर्स पनि त आउँछ नि त। हाम्रो देशको आन्तरिक राजनीतिक अशान्तिले गर्दा छिमेकीले पनि त प्रश्न उठाउँछ नि त, उठाउँछ उठाउँदैन? भनेपछि यो कुनै पनि देशमा असफल राष्ट्र बनाउनु भनेको अर्थ त्यो ठुलो चक्रव्यूहमा पर्नु हो नि त, फस्नु हो नि। त्यसले के गर्छ भने तपाईँ नेपालभित्रको राजनीतिक कोर्स मात्रै बदल्दैन के, धेरै चिज बदल्छ त्यसले। हेर्नुहोस्, यो जियोपोलिटिक्सको छायामा, भू राजनीतिको छायामा आन्तरिक राजनीति यदि फस्यो भने त्यो खतरनाकको सङ्केत हो नि त।
त्यो चक्रव्यूहमा त हामी फस्यौँ नि त।
फसिसकेका छौँ। त्यसले गर्दा यसबाट मुक्त हुने उपाय के हो त भन्दाखेरि जनताको सार्वभौम सत्ता, जनताको मत नै शासनको आधार हो। कसैको निर्देशन र कसैको इन्ट्रेस्ट होइन कि जनताको मन, जनताको मतबाट मात्रै यो देश चल्छ भन्ने कुरोलाई प्रमाणित गर्नु पऱ्यो नि त। त्यो प्रमाणित गर्ने विधि के हो भने चुनाव हो।
चुनाव,
त्यसो चुनावलाई चाँडोभन्दा चाँडो गर्ने र चुनावलाई सही एउटा अनुकूल वातावरण बनाउने सबै लाग्नु पऱ्यो नि त त्यसमा। यसले उसलाई दोष दिने कुरो भएन नि त, हामी सबैको कर्तव्य हो।
यो ब्लेम गेमले त कहीँ पनि पुर्याउँदैन हामीलाई। यो ब्लेम गेमले त कहाँ पुर्याउँछ,
त्यो यो ब्लेमले अर्कालाई दोष दिने कुरोमा एउटा औँला चोर औँला अन्त देखाउँदा चारवटा औँला आफूतिर पनि फर्किया हुन्छ,
आफूतिर फर्किया हुन्छ। हामी चक्रव्यूहमा फँसेका छौँ।
फँसेका छौँ।
उम्किने बाटो भनेको चाहिँ जनमत होइन, चुनाव नै हो, चुनाव नै हो।
हो, चुनाव नै हो।
सकभर छिटो चुनाव।
नै चुनाव भनेको मैले प्राविधिक शब्द किन भने चुनाव भनेको अर्थ के हो भने जनताको सार्वभौम जनताको मतलाई नै शासनको आधार मान्नुपर्छ।
चुनाव जति पर पर धकेलिँदै जान्छ सङ्क्रमण उति लम्बिँदै जान्छ
हो, लम्बिँदै जान्छ, उति षड्यन्त्र सम्भावना बढ्दै जान्छ,
र षड्यन्त्रका कथा र तानाबानाहरू बढ्दै जान्छन्।
बढ्दै जान्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you very much.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले देवराज चालिसेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?